परमेश्वर चढाइदिनु।
यो सोली हो, यो सोली तपाईँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ।
आइज सरकार दुई खुट्टा टेकेर।
कोही शिक्षकले नाचिराख्नु भएको छ, कोही शिक्षकले जादु देखाइराख्नु भएको छ। निकै रमाइलो छ, तर उहाँहरूका मागहरू भने सरकारले अलिकता विशेष गरेर हेरिरहेको अवस्था छैन। वार्ताका लागि बोलाएको छ, तर उहाँहरूका मागहरू सम्बोधन नभइसकेपछि आन्दोलन आज शनिबारको दिनमा पनि काठमाडौँमा चर्किएको छ, देख्न सक्नुहुन्छ।
इति समापनम। ल
झुकाउनुस्, झुकाउनुस्। शिक्षकको कलममा ठाउँ पुगेन।
मनमा गणाधिपतये नमः। अब कलशको, अब बडकलश आएन है कलश।
हामी बिजुली बजारमा छौँ भने यो शिक्षकहरूको आन्दोलन माइतीघरदेखि बानेश्वर चोक नपुग्दै यतासम्म शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। सर म्यामहरू देख्न सक्नुहुन्छ, कोही फोटो खिचिरहेका छन्, कोही गाइरहेका छन्, कोही मादल बजाइरहेका छन्, कोही जादु देखाइरहेका छन्। निकै रमाइलो माहौल पनि छ, देख्न सक्नुहुन्छ। यहाँ फोटो खिच्ने काम भइरहेको छ। नेपाल शिक्षक महासङ्घ लेखिएको छ। सर म्यामहरू हेर्नुहोस्, यहाँ चाहिँ फेरि साङ्गीतिक माहौल छ यहाँ। ल
ऐन नली जाँदैनौ यसपालि, कहाँ गयो यो सरकार जाली, ऐन नली जाँदैनौ यसपालि। यो सरकार जाली, ऐन नली जाँदैनौ यसपालि। यो सरकारले टेरेन टेर्नलाई जाउन साथी दरबारै घेर्नलाई। यो सरकारले टेरेन टेर्नलाई जाउन साथी दरबारै घेर्नलाई। कहाँ गयो यो सरकार जाली, ऐन नली जाँदैनौ यसपालि।
अनि म यहाँ जादु देखाउने म कुनै यहाँ रहर होइन। यो सरकारले नसुनेर हाम्रो बाध्यता हो। सरकारसँग म अनुरोध गर्दछु कि यो यति हामीलाई नपेल्नुहोस्, यति हामीलाई यो हुन्छ नि पीडामा पीडा नथप्नुहोस्। कति दिनदेखि हामी कराइराखेका छौँ, चाँडै ऐन जारी होस्।
कहिलेसम्म यो तपाईँहरूको माग सम्बोधन हुने देख्नु भएको छ तपाईँले चाहिँ?
मैले त देखिरहेको छु कि यो चाँडै नै हुन्छ,
आजै गरिदिन सक्छ नि चाह्यो भने।
चाँडै नै हुन्छ।
यो
उहाँले यो हाम्रो 12 गतेदेखि 11 गतेदेखि 12 कक्षाको परीक्षा छ। उहाँले त 6 गते 7 गते बैठक राखेर यो सम्बोधन गरिदिनु पर्थ्यो। नयाँ शिक्षा ऐनको बारेमा आएर सबै सरहरूलाई खुसी तुल्याउने गरी घर पठाइदिएको हुनुपर्थ्यो, तर गर्नु भएन, नत्र हामी परीक्षा पनि लिन्थ्यौँ।
यस्तो के तपाईँले जादु गरेर फ्याट्टै प्रधानमन्त्री चेन्ज गर्न सक्नुहुन्न?
अब हेर्नुहोस्, त्यो अर्को पाटो भयो, अर्को पाटो भयो। मान्छे उडाउन सकिन्छ, तपाईँ सुन्नुभयो होला।
अथवा फ्याट्टै जादु गरेर शिक्षा ऐन ल्याइदिइहाल्ने?
मान्छे उडाउन सकिन्छ, हात्ती उडाउन सकिन्छ, होइन? धेरै तपाईँ जादु कलाको बारेमा सुन्नुभयो होला। जादुले जे पनि सम्भव छ, त्यो अर्को पाटो हो। त्यसरी अब अहिले नगरौँ, त्यो अर्को पाटो भयो। यहाँ हामी अलि आफ्नो प्रतिभा प्रस्तुत गरिराखेका छौँ, होइन?
तपाईँलाई कति जादु आउँछ? कति लगभग कति सङ्ख्यामा?
2000 भन्दा बढी मैले कतिपय मिडियामा भनिसकेको छु कि अहिलेसम्म लगभग 150 जति देखाइसकेको छु।
2000 भन्दा बढी। कति देखाउनु भयो अहिलेसम्म यहाँ चाहिँ? 150 जति।
कतिपय तपाईँहरूले रिपोर्टिङ गर्न पाउनुभयो होला, कतिपय साथीहरूमा 2 जनामा, 4 जनामा, 10 जनामा, यहाँ त हजारौँ लाखौँ सरहरू हुनुहुन्छ। ग्रुप बनाएर हेराइदिनुहोस् भने हेराउँदैछु, लगभग 150 जति हेराइसक्यो होला।
तपाईँलाई आफूले आफूलाई कहिलेकाहीँ मैले गलत प्रोफेसन रोजेछु कि म जादुगरै बनाए भए हुन्थ्यो जस्तो लाग्छ कि लागेन?
सुन्नुहोस्, शिक्षक मेरो रहर हो, शिक्षक मेरो पेसा हो। त्यसकारण मैले एसएलसी त्यति बेला थियो, एसएलसी पास गर्ने बित्तिकै म शिक्षक बन्छु, एउटा कुशल शिक्षक बन्छु भने सोच लिएर नै एजुकेसन फ्याकल्टीमा आइएडमा नाम लेखाएँ, ठाकुरा मल्टिपल क्याम्पस वीरगन्जमा आइएड पास गरेँ, बिएड पास गरेँ, हरिखेतानमा मास्टर्स डिग्री ठाकुराम क्याम्पसबाट मास्टर्स डिग्री पास गरेँ। किन म मास्टर बन्छु भने यो मेरो पेसा हो, म पेसालाई सम्मान गर्छु, तर यो मेरो कला हो, जादु कला हो, यो गीत गाउने कला हो, होइन, मादल बजाउने बाँसुरी बजाउने कला हो। त्यो मेरो पनि कला हो, जादु कलामा मलाई इन्ट्रेस्ट लाग्यो।
तर जादु कलाले तपाईँलाई चाहिँ धेरै 3 करोड नेपाली समक्ष पुर्यायो नि त, होइन?
ए यो हजुरहरूको माया हो, मिडियाका साथीहरूको माया हो, हाम्रा तमाम शिक्षक शिक्षिका गुरुआमा गुरुबा होइन, हाम्रा सम्पूर्ण शिक्षक साथीहरूको यो माया हो। त्यसमा पनि हाम्रा यो वकिलज्यूहरूको माया, उहाँहरूले पनि बाटोमा हिँड्दा होइन, सर्वोच्च अदालतका वकिलज्यूहरूले ओ जादुगर सर, देवेन्द्र सर नामै नै तोकिदिएर उहाँहरूले माया गरिराख्नु भएको छ। यता हिँड्ने बेलामा प्रहरी दाइ ओ जादुगर सर, यता ट्याक्सी ड्राइभरहरू जाने बेलामा यो टोपी हेर्ने बित्तिकै टोपी नभए पनि उहाँहरूले ए जादुगर सर अनि साइड ट्याक्सी लगाएर अनि हात मिलाएर सेल्फी तान्दै हिँड्नु भएको छ। यो बाइक हाँक्ने दाईहरूले पनि ओ जादुगर सर, म यहाँसम्म कि म पुतली सडक हुँदै आइरहेको थिएँ मिडियामा इन्टरभ्यू दिएर होइन, अनि उहाँले नै अब ढिलो भएको थियो, मैले भने कि होइन तपाईँ त ढिलो, मेरो 1 घन्टा टाइम माग्दा माग्दै तपाईँ 1.5 घन्टा मेरो इन्टरभ्यू गर्नुभयो, मलाई पुर्याइदिनुहोस्। बाइकमा राखेर पुर्याउन आइराख्नु भएको थियो। अनि त्यो पुतली सडकतिर अलिक ट्राफिकमा हामी फस्यौँ, अनि त्यहाँ अलिकति रोक्नु पर्यो। अनि एकजना सैलुनवाला दाइले दाढी काट्दै हुनुहुन्थ्यो, अनि त्यहाँ रोकेको ठाउँमा ए जादुगर सर अनि दाढी काट्न छोडेर आएर हात मिलाउनु भयो, सेल्फी तान्नुभयो, त्यसपछि गएर फेरि दाढी काट्न सुरु गरिदिनु भयो। यहाँसम्म मैले पुगिसकेको छु।
कस्तो लाग्दो रहेछ यो?
यो मेरो पहिचान होइन, यो एउटा शिक्षकको पहिचान हो, यो एउटा कलमको पहिचान हो।
कस्तो लाग्छ यस्तो गर्दा?
यति सेल्फी मैले दिएको छु, लगभग 2 लाखभन्दा बढी सेल्फी दिइसकेको छु। मेरो सेल्फी यो नबुझ्नुहोस्, यो शिक्षकको सेल्फी बुझ्नुहोस्, यो कलमको ताकत बुझ्नुहोस्। यति सेल्फी कुनै नेताको छैन, नेपालमा यति सेल्फी कसैको छैन।
एउटा सामाजिक सञ्जालमा तपाईँको लोकप्रियता देखिसकेपछि धेरैजना दर्शकहरूले के भन्नुभएको छ भने तपाईँ त रातारात अब एक किसिमको सेलिब्रेटी हुनुभयो, अब चाहिँ सेलिब्रेटी भइसकेपछि अब चाहिँ पक्कै यो मान्छेले शिक्षकको जागिर छोड्छ, जादुगर बन्छ, अब फुल टाइम चाहिँ जादुगर बन्छ भन्ने कमेन्टहरू देखिन्छ कि कता कता।
हजुर हजुर हजुर। सेलिब्रेटी
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबभन्दा पहिला म यहाँ सेलिब्रेटी हुन आएको होइन, मैले आफ्नो कला देखाएँ अनि त्यो कला सम्पूर्ण महानुभावज्यूले, यहाँ विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो टाइम मिलाएर आएर ए दाई हे सर फोटो चाहियो भनाइको अर्थ म के भन्न चाहन्छु भने म यहाँ सेलिब्रेटी हुन आएको होइन, म आफ्नो माग सम्पूर्ण सरहरूको माग राख्न आएको छु, जसमा हाम्रो सम्पूर्ण सरहरू पीडित हुनुभएको छ होइन। राहत, थायी अस्थायी करार, बाल विकास करारमा खट्नुभएका, अनुदानमा खट्नुभएका कर्मचारीज्यू, सम्पूर्ण महानुभाव हाम्रा शिक्षकज्यूले पीडित हुनुभएछ। त्यो माग राख्नको लागि शिक्षक एकता जिन्दाबाद, हाम्रो माग पुरा होस् भन्नको लागि मैले यहाँ आएँ, जादुकला हेराएँ अनि सबैजनाले मन पराइदिनु भयो। आवाज बोल्दा बोल्दै बिग्रिएछ, अलि बिस्तारै बोल्यो भने आवाज रुकिरहेछ, त्यसकारण म बल लगाए लगाइकन बोलिरहेछु। अनि हजुरहरूले प्रतिक्रिया दिनुहुन्छ कि यति कडा बोलिराख्नु भएछ, किन बोलिराख्नु भएछ, मलाई थाहा छ अलि बल लगाएर बोल्नु परिरहेछ, किनभने नि बोल्दा बोल्दै आवाज पनि बिग्रिएछ। तपाईँलाई पनि लाग्यो होला कि किन यति बल लगाएर जोडले बोलिराख्नु भएछ, यो मेरो बाध्यता हो।
अब अन्तिममा सरकारमा भएका कुन नेता अथवा मन्त्रीलाई तपाईँ जादु देखाउन मन छ के?
हजुर होइन, म आग्रह गर्छु यदि जादुकला मेरो मन पर्यो भने सम्पूर्ण महानुभावज्यूलाई, तमाम दुनियाँ संसारलाई म हेराउन चाहन्छु।
प्रधानमन्त्रीलाई पनि?
सबै महानुभाव, उहाँ सामान्य प्रधानमन्त्रीज्यू यदि मेरो जादु मन पराइदिनु भएको छ भने उहाँलाई पनि उहाँ भएकै ठाउँमा म आएर जादु हेराउन सक्छु।
हस्, thank you so much, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। परिचय चाहियो? परिचय।
तपाईँको परिचय
म देवेन्द्र प्रसाद शाह, मेरो जिल्ला पर्सा जिल्ला, पटेर्वा सुगौली गाउँपालिकाको वार्ड नम्बर 5 मा श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निचुटामा म मावि राहत शिक्षकमा कार्यरत छु सर।
कति छ तपाईँको तलब?
हजुर, तलबको कुरा गरिराख्नु भएको छ, हजुरलाई थाहा होला नि त।
तलब कति छ?
अब हाम्रो बाल विकासका शिक्षिकाज्यूहरूको तलब 6000 8000, हाम्रो त्यो कर्मचारीज्यूहरूको पनि त्यस्तै छ।
होइन, हजुरकै मुखबाट सुन्न पाए,
यो तलबको कुरै नगरौँ, विभेद छ, सरकारले धेरै विभेद गरेको छ। त्यसमा सेवा सुविधाको पनि कुरा तपाईँ पत्ता लगाउनुहोस्।
यसकै लागि यो आन्दोलन भइरहेको छ।
आफूभन्दा जुनियर तहका कर्मचारीलाई नमस्कार हजुर भन्नुपर्ने अवस्था छ। यो लाजप्रद कुरा हो। तपाईँ किन पत्रकार बन्नुभयो? किनभने शिक्षक किन रोज्नु भएन? शिक्षक अपहेलित पेसा हो भने तपाईँको पनि मानिस पटलमा होला। धेरै विद्यार्थीहरू हाम्रा शिक्षक बन्न नै चाहनु भएको छैन, किन यो अपहेलित पेसा हो भनेर कसैले पनि अहिले एजुकेसन लिएर पढ्न मानिराख्नु भएको छैन, किन यो बाध्यता हो। नेपाल सरकारले यति नपेलेर यो शिक्षकलाई अपमानित तुल्याउनु भएको छ, त्यसकारण शिक्षक बन्न गाह्रो भइसकेको छ। यो सम्मानित पेसा हुनुपर्छ भन्ने म आग्रह गर्दछु र सम्मानित पेसा बनाएर ऐन जारी गरिदिनको लागि पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
आहा, ल हेर्नुहोस् है दर्शकवृन्द, देशभरका शिक्षकहरू यति बेला काठमाडौँको बिजुली बजारमा नाचिराख्नु भएको छ।
विगतका सबै सहमतिहरू, विगतका सबै सहमतिहरू, ए सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो।
मार्यो नि सरकारले मार्यो,
विगतका सबै सहमतिहरू, ए सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो।
सरकारले मार्यो,
ए सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो। सरकारको ताला घुमेर हेर्दा, सरकारको ताला घुमेर हेर्दा, सुन्तलीमा राम्रो पारा देखेन,
मार्यो नि सरकारले मार्यो।
सरकारको ताला घुमेर हेर्दा सुन्तलीमा राम्रो पारा देखेन, मार्यो नि सरकारले मार्यो। धन्यवाद।
दर्शकवृन्द, देशभरका शिक्षकहरू यति बेला राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। यो बिजुली बजारको दृश्य हो, देख्न सक्नुहुन्छ। मारो नि मायाले मारो भन्दै एउटा सरकारलाई उहाँले चुनौतीका साथ गीतहरू गाइराख्नु भएको छ। हामी शिक्षकहरूसँग विशेष कुराकानी गर्छौँ।
काकामा प्रकार प्रकार हाम्रो माग पुरा गरे सरकार। शिक्षकका माग प्रकार प्रकार हाम्रो माग पुरा गरे सरकार। कहाँ गयो यो सरकार जाली, ऐना नाली जाँदैनौ यसपालि। कहाँ गयो यो सरकार जाली, ऐना नाली जाँदैनौ यसपालि। विश्व हाँस्छ हामीलाई देखेर, आइज सरकार दुई खुट्टा टेकेर। विश्व हाँस्छ हामीलाई देखेर, आइज सरकार दुई खुट्टा टेकेर। कहाँ गयो यो सरकार जाली, ऐना नाली जाँदैनौ यसपालि। कहाँ गयो यो सरकार जाली, ऐना नाली जाँदैनौ यसपालि। ऐना नाली जाँदैनौ यसपालि।
टोपी झिक्ने ल, औँठी लाउनुहोस् तपाईँ, कर्ता बन्नु पर्यो। है बुढालाई लाउने नि भने यहाँ नजिक छन् नि अनि ल। हरिओम मह पहिला जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत। हरि ओम तसत ओम तसत ओम तसत ओम विष्णु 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 श्रीमद् भागवत महापुण्यस्य विष्णु राज्ञ पर्वत मानस सकल जगत शिक्षिकायण ब्रह्मण द्वितीय व्रत श्वेत बाराकल्पे अष्टविंशतिमे युगे कलौ प्रथम चरणे जम्बोद्वीपे भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गत हिमवत क्षेत्रे दक्षिण भागे नेपाल देशे पशुपति क्षेत्रे के माइतीघर मण्डला ज्ञान बानेश्वर मध्यभाग धोबी खोला पुल समीपे तत्र स्थाने अद्य दिने षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम संवत्सरः अस्मत् नेपाल देशे सर्वे अनिष्ट निवारण शुभ फल प्राप्त कामनायार्थ सर्वे नेतागणकै सर्वे अरिष्ट ग्रह निवारण शुभ काम शुभ बुद्धि विवेक काम फल प्राप्तार्थ कामनायार्थ पौष्टिक नाम यज्ञ निमित्तक अद्य दिने तपाईँको गोत्र के अरे? भारद्वाज गोत्रोत्पन्नस्य तथा च काश्यप गोत्रोत्पन्नस्य सर्वगोत्रोत्पन्नस्य सर्वे सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग भवेत् सहित अद्य दिने प्रधानमन्त्री शिक्षा मन्त्रीदेखि सम्पूर्ण सबैको कल्याण कामनायार्थ यस पौष्टिक यज्ञ महङ करिसे जोडिदिनु। अब गणेशको पूजा हुन्छ है छोटो मोटो। अहिले श्री गणेशाय नमः। अहिले पर
हाम्रो सफलता र सरकारको सद्बुद्धि।
ल श्री गणेशाय नमः। हरि ओम। गणानान्त्वा गणपति गु हवामहे प्रियाणान्त्वा प्रियपति गु हवामहे निधिनान्त्वा निधिपति गु हवामहे पशु मम आहम जानि ग्रवतमा तो मजासी गर्दुम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। ऐन प्राप्तार्थ काम सुसर्वदा सद्बुद्धि सद्ज्ञान कामनयार्थ सर्वे कार्य सुसर्वदा। ओम श्री मन्महागणाधिपतये नमः। अब कलशको, अब बडकलश आइलमा है, कलशलाई कलशक्षे मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य थितो ब्रह्म मध्ये मातृगणा स्मृत कौशौ तु सप्त सागरा सप्तदीप वसुन्धरा ऋग्वेदश्च यजुर्वेद सामवेद व्याथर्वण अङ्गैश्च शर्ता सर्वे कलशन्दु समाश्रित देवदानव संवादे मध्ये मादि महोदधौ उत्पन्नासि तदा कुम्भ विष्णुतो विष्णुमत्वयं तत्त्वये त्वयि तीर्थानि त्वयि देव प्रणिसिता शिव स्वयं त्वमे वासी विष्णुतां च प्रजापति आदित्य वसवो रुद्र विश्वदेव सवैत्रिका शनिद्या गुरुदेवेशो प्रसन्नो भव सर्वदा। सरकार प्रसन्न, जनता प्रसन्न, ऐन प्रसन्न, सबै पाटो राम्रो होस् परमेश्वर। चढाइदिनु। अब दियोको पूजा गर्नुपर्छ है एकपल्ट। नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपादासी सहस्रभावे श्री शीर्ष सहस्रकोटि उदाहरणे नमः। नम कमलनाथाय नमस्ते जलसायने नमस्ते केशवानन्द श्री वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय ध्रुवज्योति नमस्तुते। नमस्ते कमला भागे नमस्ते जलसायने नमस्ते केशवानन्द श्री वासुदेव नमस्तुते। सद्ज्ञान सद्बुद्धि प्राप्त नयाँ प्राप्त कामनार्थ ओम श्री दीपनाथाय नमः। ल अब फुलले नमस्कार गर्नुहोस् है सबैले। ल अब जल्ली नि हुन्छ। ल आकाशबाट जल। हरिओम हरिओम। सूर्य सौम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु ईश्वरो मास्कन्द हरि ब्रह्मन्द्र यमकाल चित्रगुप्तान अग्निभूमि विष्णुराणी यम निरीति ब्रह्मण बान्धवान ध्रुवधाष्ट वसुन धात्रादि द्वादश दित्यान अग्निभूमि विष्णुराणी यम निरीति ब्रह्मण बान्धवान तिथिभ्यो नमः नक्षत्रेभ्यो नमः योगेभ्यो नमः बारेभ्यो नमः कणेभ्यो नमः संवत्सरेभ्यो नमः संवत्सरेभ्यो नमः सर्वे देवताभ्यो नमः इष्टदेवाय नमः कुलदेवाय नमः थापित देवताभ्यो नमः हिममत्खण्डाय नमः नेपाल देशे नमः सर्वात्मने नमः ओम परमात्मने नमः ओम बडकलसाय नमः ओम सर्वेभ्यो देवेभ्यो नमः। हरि ओम। पूर्णमिदः।
अब यसो अन्तिममा सरकार र हाम्रो बिच सम्बन्ध राम्रो होस् भनेर गरे।
एकछिन चुप है। अब पूर्णमा अब हाम्रो सरकारको सम्बन्धले गर्दा हामी सबैको कल्याण होस्, हाम्रो ऐन सहिलो ढङ्गले आओस्, कहीँ कसैले हिंसा हत्या नगरोस्, शान्तिपूर्ण ढङ्गले काम होस् भन्ने कामनार्थ यो यज्ञ परिपूर्णको कामसहित पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम श्री परमात्मने नमः। कल्याणं भवन्तु ब्रुवन्तु ओम कल्याण ओम कल्याण ओम कल्याण। लक्ष्मीर्भवन्तु ब्रुवन्तु ओम लक्ष्मी ओम लक्ष्मी ओम लक्ष्मी। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कृष्णार्पणमस्तु। इति समापनम। ल।
गुरु मुरलीधर दुवाडीलाई धन्यवाद। यो सरकार र हाम्रो बिचको के सम्बन्ध सुमधुर होस् भनेर गरिएको कार्यक्रम हो। कहीँ कतै अनिष्ट पो भएको छ कि त्यो अनिष्टको चाहिँ निवारण गर्नका लागि गरिएको कार्यक्रम हो। सरकारका प्रति घोच पेच व्यङ्ग्य गर्न चारी साथीहरू, हामी आज नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा आयोजित चैत 20 गतेदेखिको सडक आन्दोलन, शैक्षिक सडक आन्दोलनमा छौँ र 26 गतेदेखि यता शैक्षिक आम हडताल पनि भइसकेको छ र हामीले एसीको कापी पनि परीक्षण नगर्ने, 12 गतेको परीक्षा पनि हामीले सञ्चालन गर्दा हामी गर्नका लागि हामी समावेश नहुने भन्ने राष्ट्रिय समितिको आह्वान पनि छ। 19 दिनमा 62-63को चाहिँ यो व्यवस्था नै परिवर्तन गर्ने आन्दोलन पनि सफल भएको थियो। तर आज एउटा सङ्घीय नयाँ शिक्षा ऐन आओस् भनेर देशभरिका शिक्षक कर्मचारीहरू यो माइतीघरदेखि बानेश्वर सडकमा उपस्थित भएको पनि आज 18औँ दिन भइसक्यो। तैपनि हाम्रा माग मुद्दाका सम्बन्धमा हामी शिक्षक महासङ्घ र सरकारका बिचमा एकदम निकटको चाहिँ संवाद वार्ताहरू भएको छैन। हामी सरकारलाई झुकाउने, सरकार हामीलाई फकाउने र थकाउने खेलमा अहिलेसम्म लागिरहेको छ। यसरी हर तरिकाबाट कोसिस गर्दा पनि हाम्रो माग सफल आन्दोलन सफल नहुनु, राज्यमा पनि विवेक नपनाउनुको पछाडि केही अनिष्ट हुन सक्छ, कुनै ग्रह दशाले छेकेको हुन सक्छ। हामी हिन्दू धर्ममा विश्वास गर्ने मानिस, हामी सनातन धर्म संस्कृतिमा विश्वास गर्ने मानिस, हाम्रा चाहिँ हिन्दू शास्त्रीय परम्परा अनुसार कुनै अपशकुन रहेछ, ग्रह दशा लागेको रहेछ भने स्वस्ति शान्ति गर्यो भने त्यो ग्रह दशा काटिने र एउटा सकारात्मक ऊर्जा विकास हुन्छ भन्ने विश्वास अध्यात्मदेखि हामीले गरिआएका छौँ। त्यसैले अब हाम्रो आन्दोलन छिट्टै पुरा होस् र सरकारमा पनि कतै केही विवेक गुमेको भए, कतै केही ज्ञान बुद्धि र शैक्षिक क्षेत्रको कुनै मागहरू पुरा गर्नको लागि चाहिँ सद्बुद्धि कमी भएको भए त्यो पनि आओस् र आन्दोलनकारी र शिक्षक के अरे सरकार आम्ने सामने भएर हामीले माग गरेका नयाँ सङ्घीय शैक्षिक ऐन, अग्रगामी शैक्षिक ऐन, विद्यालय ऐन आओस् भन्नका लागि हामीले यहाँ एउटा हाम्रो शिक्षक पनि हुनुहुन्छ र यो यस्ता पौराणिक आध्यात्मिक कार्यक्रमहरूमा चाहिँ अब रुद्री लगाउने, पुटिक लगाउने, अरू विभिन्न खालका हाम्रा पौराणिक कार्यक्रमहरू गर्न सक्ने हाम्रा गुरु पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मुरलीधर धबाडी, उहाँ दुबाडी, उहाँको चाहिँ पालुङटार 7 जीवन ज्योति महावि च्याङ्लीमा म्याथ पढाउनुहुन्छ। भलै यता यो आध्यात्मिक क्षेत्रतिर उहाँको विशेष ज्ञान भएर पनि उहाँले हामीलाई ऐ भनेका कुराहरू पुरा होस् भन्नका लागि वैदिक कुराहरू के हो, विधिवत कुराहरू के हो भन्नुहुनेछ। हामी त्यही अनुसार गर्नेछौँ। यो गरिरहँदा हाम्रो राष्ट्रिय समिति नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले सरकारलाई धेरै नराम्रो आक्षेप हुने गरी, कटाक्ष हुने गरी, हाम्रो सम्बन्ध चाहिँ तिक्त हुने गरी कुनै कार्यक्रम नगरोस् भनिएको छ। यो हामीले गर्न लागेको कार्यक्रम सरकारको पक्षमा पनि हो, तिक्तता आओस् आन्दोलन र सरकारका बिचमा भनेर गर्न खोजेको होइन, हाम्रो सम्बन्ध सुमधुर होस् भनेर गर्न लागेको हो। यो हाम्रो राष्ट्रिय समितिले भनेको हाम्रो जुन क्षेत्र छ त्योभन्दा सायद बाहिर जाँदैन होला पक्कै पनि। अब कार्यक्रमको चाहिँ आरम्भ गर्नका लागि म यो पालुङटार नगरपालिका आन्दोलन परिचालन समितिको संयोजकको हैसियतले यति कुरा भन्दै अब बाँकी कुरा सरलाई अगाडि बढाइदिन अनुरोध गर्दछु।
आइरहेको छु, त्यसपछि हजुरलाई खुवाउँछु। हस्, चेक गरिरहेको छु यो पानी जहर हो कि के हो होइन। ल अलिकति म खाएर चेक गरिरहेको छु। एकदम एकदम शुद्ध पानी छ। अब हजुर पनि खानुस्, ढुक्क भएर खानुस्, ढुक्क भएर खानुस्। ल ठिक छ पानी? ल कुनै शङ्का छैन नि? केही भयो भने भन्नुहोला। अब सरले त पानी खानुभयो, यता पनि घुमिदिनुहोस्। हो, पानी त खानुभयो, तर पानी अलिकति कम भयो। शिक्षकको कलममा ताकत छ। पानी खानुभयो तर पानी अहिले कम छ गुरु। अब म हजुरको हातमा यसरी गर्नुहोस् है, यो कपडा हटाउनुहोस्, होइन त्यो बटम लगाउनुहोस्। मेरो आवाज बिग्रिया छ अलि, मलाई बोल्दा बोल्दै अलि आवाज बिग्रिया छ, यसरी अलि टाइट गर्नुहोस्। भयो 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 भयो। अब म हजुरको हातमा पानी राख्छु, ठिक छ? हजुरको हातमा पानी राख्छु अनि तपाईँको पेटसम्म पुर्याउँछु, ठिक छ? तपाईँको यसरी गर्नुहोस्, तपाईँको पेटमा पानी कम छ, म यसरी यहाँ राख्छु अनि तपाईँको पेटसम्म पानी पुर्याउँछु। केही भयो भने मलाई भन्नुहोला। शिक्षकको कलममा यो धेरै ताक्तिलो हतियार हो। सम्पूर्ण गुरु गुरुआमा सबैको कलममा ताकत छ। अब म पानी यहाँ राख्छु, यहाँ पुर्याउँछु। अब यसरी पानी राखिरहेको छु भने यो पोखिरहेछ, त्यसकारण म एउटा एकजना यो राख्नुहोस्, म एउटा सोली लिएर आएको छु होइन, अनि पानी पोख्दैन। पहिला सोली चेक गर्नुहोस्, यसमा आरपार पाल छ, पाल छ। हजुर हेर्नुहोस्, म प्रत्यक्ष आइरहेको छु, हेर्नुहोस्, यसमा केही छैन, यसमा केही नै कतै पनि स्विच छैन। तपाईँ हेर्नुहोस्, यो सोली हो, यो सोली तपाईँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ होइन। यसमा नभन्नु होला के केही छ, केमिकल छ, केही छैन।
केही छैन। अब तपाईँ ढुक हुनुभयो, आरपार हेरिराख्नु भएको छ, ढुक हुनुभयो। ल धन्यवाद। अब म यो सोली यहाँ राख्छु, पानी यताउति पोखिँदैन। ल यसरी समात्नुहोस्, तपाईँ पनि मद्दत गर्नुहोस्, पानी दिनुहोस्। हो यो कुनै हो। ल धन्यवाद। अब तपाईँ सेकेन्ड जादुगर। पानी चेक गरिहालौँ, नत्र केमिकल हो कि के हो? अब नभन्नु होला सर झुक्याइ झुक्याइ पानी खाइराख्नु भएछ। ल जे होस्, अब म यहाँ पानी है अलि सोझो गर्नुहोस् एकैछिन। ल धन्यवाद। यता पनि हेर्न दिनुहोस्। म सोली राखेँ टाइट। यो शिक्षकको हात हो, शिक्षकको हात पनि ताकतिलो हुन्छ। हो अब आयो ताकत। हो शिक्षकको हातमा पनि ताकत छ। केही भयो भने भन्नुहोला, केही भयो भने भन्नुहोला। माथि गर्नुहोस्, माथि गर्नुहोस् अनि तल जान्छ। हो केही भयो भने भन्नुहोला। अलि तन्क्या होला, अलिअलि अलिअलि तन्क्या छ नि त, अलिअलि एकैछिन एकैछिन, अलिअलि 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 है, हात अलि माथि माथि भयो भयो, अलिअलि तन्क्या होला। हो
स्लाइन गयो त गयो।
सर, पानी अब यता तन्कियो, तन्कियो, यता पानी पोखिरहेछ है। ल अलि छोडिदिनुहोस्, त्यति पानी हाले तर अलि यता तन्केर पानी, तर पानी गइसक्यो पेटमा। यसमा पहिला पनि हेर्नुभएको थियो, यसमा केही छ? केही छ? आरपार पाल हेरिराख्नु भएको छ, केही छ? केही छ भने भन्नु होला, केही छैन है सर। अब त पानी खानुभयो, अब यसमा केही छ? तपाईँ ढुक्क हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, यता आउनुहोस्। अब यो शिक्षकको कलम हो। अब तपाईँको पेटभित्रको पानी अब निकाल्ने, अब निकाल्ने। यो शिक्षकको कलममा ताकत छ। म यसरी कानमा यो पेन राख्छु होइन, यता हेराउनुहोस्, यता प्लिज।
कानबाट पानी आउँछ अब।
कानमा पानी, कानमा पानी छ, यसरी आउँछ कानमा। यो शिक्षकको कलममा ताकत छ, हेर्नुहोस्। ल हो, ल ल ल,
ल यताबाट ल। ल है, ल यहीँ त्यहीँबाट
अब फेरि यता यता आउनु न, यता क्यामेरा छ, यता क्यामेरा छ। भयो सर, यता ध्यान दिनु न। म यो शिक्षकको कलम सरको कानमा राखेँ, अनि अब कान अलिक टाउको तल गर्नुहोस्, अलि तल, यता नि सर भएन।
ए तपाईँतिर
हो यसरी, कसरी कसरी भएन।
ल पत्रकारतिर यसरी
हो हो, अनि सोझो राख्नुहोस्। शिक्षक एकता, शिक्षकको कलममा अनि सरको पेटमा पानी छ, त्यो पानी अब निकाल्नु पर्यो कानबाट। सोझो गर्नुहोस् है, ध्यान दिनुहोस्। शिक्षक एकता, अलि टाउको तल झुकाउनुहोस्, झुकाउँदै जानुहोस्, झुकाउँदै जानुहोस्, झुकाउँदै जानुहोस्, झुकाउँदै जानुहोस्, अनि घुम्दै जानुहोस्, झुकाउनुहोस्, झुकाउनुहोस्, झुकाउनुहोस्। शिक्षकको कलममा सर यताको पानी आयो, घट्यो, अहिले छ। शिक्षक एकता, हेर्नुहोस् पानी अझ छ, हेर्नुहोस्। अब यो कानबाट निकाल्नु पर्यो। हो यता, अब यसरी उभिनुहोस्, अनि यो हात माथि गर्नुहोस्, अनि पानी यता आउँछ। शिक्षकको कलममा फेरि अब अलिकति यता टाउको झुकाउनु होला, झुकाउनुहोस्, हात माथि गर्नुहोस्। हो ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। शिक्षक अझ तल गर्नुहोस्, तल। हो झुकाउनुहोस्, झुकाउनुहोस्, अझ अझ झुकाउनुहोस्, अझ। हो अब बल्ल तपाईँको पेटभित्रको पानी हलुको भयो यो शिक्षकको कलममा, र तपाईँको पेटभित्र जति रोग थियो त्यो पनि बाहिर आइसक्यो, रोग पनि बाहिर आइसक्यो। अब केही चिन्ता छैन नि। धन्यवाद। ढुक्क हुनुभयो, केही भयो भने भन्नु होला, केही भएको छैन नि, यसमा केही छैन, तपाईँ हेर्नु। ल धन्यवाद। शिक्षक एकता।
सेल्फी पछि गरौँला है सर, सेल्फी पछि, सेल्फी पछि, सेल्फी पछि,
अगाडि अगाडि गरिदिनु होस्, अगाडि अगाडि यसो अगाडि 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 हेरेको अगाडि।
सेल्फी पछि गरौँ। ल हुन्छ, सेल्फी पछि भयो। अब तपाईँ।
अब तपाईँले 18 दिन भयो आज जादु देखाउन थालेको होइन, तर सरकारले सुनेको छैन कि।
हजुर हजुर,
हेर्नुहोस् त, जादु हेरेर केपी ओली रमाइरहेको भन्ने हामीले खबर सुन्यौँ, खास के हो?
मैले नरमाउन उहाँसँग अनुरोध गरेँ होइन। हामी यहाँ 18 दिनदेखि रमाइरहेछौँ त के गरौँ हामी? बम पड्काउन जाउँ, अराजक क्रियाकलाप गर्न जाउँ, हामी तोडफोड गर्न जाउँ? यति लामो समयसम्म हामीले किन आन्दोलन गर्नु पर्यो? के तपाईँ आफै रिपोर्टिङ गरिराख्नु भएको छ होइन? हामी यस्तै आफ्नो नारा लगाउँदैछौँ, हाम्रो माग पुरा होस्। तपाईँ त रिपोर्टिङमा सबै कलेक्सन गर्नु नै भयो होला। हाम्रो माग सम्बोधन होस्, म यही चाहन्छु। म यहाँ जादु कला यो बाध्यता हो हाम्रो। नाच्ने जुन सर नाचिराख्नु भएको छ नि बाध्यता हो, मादल बजाउने सरको बाध्यता हो, गीत गाउने सरको बाध्यता हो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। म 18 दिनदेखि कराएको छु, आवाज बिग्रिया छ। मेरो आर्थिक स्थिति के होला, मेरो शारीरिक स्थिति के होला?